आदरणीय भक्त सज्जन महानुभावहरू, आज हामी यहाँहरूलाई बराह क्षेत्रको बृहत पदयात्राको पदमार्ग देखाउनका लागि त्यसतर्फ गइरहेका छौँ। सप्तकौशिकीको पुल हुँदै माङकाली भगवतीको दर्शन गराउँदै हामी कोसोप्पा कालिन्दी गङ्गाको तट हुँदै मैना मैनीसम्म पुग्नेछौँ। आजको यात्रा अब हाम्रो प्रारम्भ हुन गइरहेको छ। चतराधामबाट प्रारम्भ भएको यात्रा मनोकामना भगवतीको मन्दिर दर्शन गर्दै गर्दै हामी सप्तकौशिकीको नहर, जो सुनसरी मोरङका जनताहरूलाई सिँचाइ गरेर खेतीयोग्य उर्वरा भूमि बनाउनका लागि खनिएको यो नहर छ, नहरलाई यसरी पार गर्दैछौँ। नहर पार गरेर हामी एकता चोक पुग्दैछौँ, खहरे बजार। यहाँ एउटा सानो बस्ती रहेको छ। चतरा बस स्ट्यान्ड अलिक पर पर्छ। अलिकति अगाडि बढ्दैछौँ हामी। अगाडि बढेर यहाँबाट देब्रेतर्फ लाग्नेछौँ। सिधै जाँदा बस स्ट्यान्ड पुगिन्छ। हामी त्यतै जाँदैछौँ। हामी जानुपर्ने यता थियो, यो बाटो निर्माणाधीन रहेको हुँदा हामी यसरी अगाडि बढ्दैछौँ। यहाँ जगद्गुरु पीठ प्रवेशद्वारको यो गेट निर्माणाधीन अवस्थामा देख्न सक्छौँ। हामी अघि आउनुपर्ने बाटो निर्माणाधीन भएको हुनाले हामी अलिकति घुमेर आयौँ। अब हामी पिपल डाँडातर्फ लाग्दैछौँ। पिपल डाँडा हुँदै भण्डारीटार हामी पुग्नेछौँ। हजुरहरूले यहाँ यो स्क्रिनमा अलिक पर सुन्दर चतराधाम कुम्भनगरीको छटालाई देख्दै हुनुहुन्छ। रुखपातहरूले घेरिएको छ यहाँ, अत्यन्तै रमणीय छ यो। डाँडा पाखाहरूको बिचमा रहेको छ यो चतराधाम। धरतीको पहिलो तीर्थस्थल हो यो बराह क्षेत्र, बराह भगवानको पावन काख। यो भण्डारीटार भलाइटार बजार हो, निकै नै पुरानो बजार। यहाँबाट भोजपुर ओखलढुङ्गा नुन लिएर जाने गरिन्थ्यो अरे। नुन तेल किन्नका लागि ढाकर बोकेर यहाँ आउने गर्नुहुन्थ्यो अरे। हामीले थाहा पाउँदा पनि यहाँ तेजपत्ता, नाङ्लो, अकबरे खोर्सानी, कागती, अम्लिसो, कुचो जस्ता वस्तुहरू पहाडी भेगबाट यहाँ ल्याएर यहाँ चतराका विभिन्न क्षेत्रहरूमा या पूर्वका विभिन्न स्थानहरूमा बिक्री वितरण गरिन्थ्यो। यो भण्डारीटारलाई भर्खरै हामीले पार गरिसकेका छौँ। बाटो राम्रो छ, यहाँहरू चतराधाम आउन सक्नुहुन्छ। हाम्रो चतराधाम अत्यन्तै सुन्दर छ, यहाँहरूले अवलोकन दर्शन गर्न सक्नुहुनेछ। यहाँको कौशिकी नदीको शीतलता झनै राम्रो छ, अत्यन्त आनन्ददायक क्षेत्र हो यो। यो पुण्यभूमि हो, तीर्थस्थल हो अनि यो पर्यटकीय क्षेत्र पनि हो। अत्यन्त रमणीय झरनाहरू, पहाडहरू, नदीको पावन छाल अनि सप्तकोशीको जलमा र्याफ्टिङ गर्नुको अलग्गै आनन्द यहाँ प्राप्त गर्न सकिन्छ। पहाडहरूलाई फुटाएर सुन्दर बाटो बनाइएको छ यहाँ। यो मदन भण्डारी मध्य पहाडी लोकमार्ग या यस्तै केही नाम दिएको छ यो मार्गलाई। साना साना खोला खोल्सीहरू यहाँ पर्याप्त मात्रामा छन्। यी साना साना खोला खोल्सीहरूमा पनि पानी परेको समयमा धेरै पानी आउने गर्छ र यो बाटो चाहिँ अवरुद्ध हुन्छ केही समयलाई, तर पनि त्यस्तो कठिन भने छैन, यात्रा सहजै छ। चतराधामको सप्तकौशिकीको पुलमा हामी आइपुगेका छौँ। सुन्दर डिजाइन गरेर बनाइएको यो पुल छ। यो पुलले सुनसरी र उदयपुर जोड्ने काम गर्दछ। त्यति मात्र होइन, यो पुलले कोशी ब्यारेजको पुलको अर्को काम पनि गरिरहेको छ। यहाँबाट काठमाडौँ लगायत पश्चिमी भेगका गाडीहरू कोशी कटेर जाने गर्छन्। यो अगाडिको गेटबाट 4 किलोमिटर अगाडि बढ्दा बराह क्षेत्र पुगिन्छ भने हामी चाहिँ अब यो बाटोबाट पश्चिमतर्फ सप्तकौशिकीलाई यसरी पार गर्दैछौँ र कौशिकीलाई पार गरेर हामी अगाडि बढ्दैछौँ। हाम्रो आजको यात्रा मैनामैनी क्षेत्रसम्मको रहनेछ।
गोमा केही लेखेर
चतराधामबाट अगाडि बढेपछि हाम्रो पहिलो दर्शन माङकाली भगवतीको हुनेछ। हाम्रो परिक्रमा 27 गतेसम्म सञ्चालन हुँदैछ। हामी अहिले माङकाली भगवतीको पावन मन्दिरमा आइपुगेका छौँ। भगवतीको मन्दिर क्षेत्र हो यो। यहाँ हामीले प्रातःकालको भोजन ग्रहण गर्नेछौँ र भोजन गरेर हामी यहाँबाट रात्रि विश्रामको लागि अगाडि बढ्नेछौँ। अगाडि बढेर हामी कालिन्दी गङ्गाको तट कोसोपा क्षेत्रमा पुग्नेछौँ। त्यहाँको दृश्य पनि यहाँहरूलाई देखाउनेछौँ। यहाँ हाम्रा बटुक ब्रह्मचारी भाइहरू हुनुहुन्छ। ल, यहाँहरू मध्येमा पोहोर यात्रामा को को हुनुहुन्थ्यो? ए, पोहोरको यात्रामा यहाँ के भएको थियो?
हामीले चतराधामबाट उद्घाटन गरिसकेपछि जगद्गुरु महाराजको साथमा यहाँनिर विश्राम गरेर प्रातःकालीन भोजन ग्रहण गरिसकेर हामी यहाँबाट अघि बढेका थियौँ। राधेश्याम, सबैजना आउन नभुल्नु होला। जगद्गुरु महाराजश्रीको साथमा, नेपालका प्रथम आधिकारिक जगद्गुरु महाराजश्रीका साथमा हामी सबैजना उनै भूयज्ञ वराह महाप्रभुको डोला यात्रामा अघि बढ्नेछौँ। हजुर सम्पूर्णमा निमन्त्रणा। राधेश्याम।
भगवतीको मन्दिर आइपुगेका छौँ। अत्यन्तै प्राचीन शिलाहरू यहाँ देख्न सकिन्छ। यी प्राचीन शिलाहरूका बारेमा हामी त्यति विज्ञ छैनौँ, तर जो यसको विज्ञ हुनुहुन्छ पुरातत्व विभाग, संस्कृति मन्त्रालय, त्यस मन्त्रालय अन्तर्गत गठन गरिएको बृहत्तर बराह क्षेत्र विकास समिति, सबैले चासो दिएर यी सम्पदाको संरक्षण गरेको खण्डमा हामीले अझ धेरै आन्तरिक तथा बाह्य पर्यटकलाई यहाँ भित्राउन सक्छौँ भन्ने हामीलाई लाग्दछ। त्यही उद्देश्य लिएर जगद्गुरु महाराजश्री, जसले चतराधामको गुणगान राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पुर्याइबक्सनुभयो, जसले नेपालमा कुम्भ मेलाको शुभारम्भ गरिबक्सनुभयो, परम पूज्यपाद प्रातस्मरणीय जगद्गुरु जो नेपाल माताका एकमात्र जगद्गुरु होइबक्सन्छ, जगद्गुरु महाराजश्रीकै पहलमा नेपाल राष्ट्रले कुम्भ मेला प्राप्त गर्यो, द्वादश ज्योतिर्लिङ्ग नेपाल राष्ट्रले प्राप्त गर्यो, धेरै आयामहरू थप्ने काम नेपाल राष्ट्रका प्रथम जगद्गुरु पूज्य महाराजश्रीबाट भएको छ। र यो बराह क्षेत्रको बृहद पदयात्रा पनि महाराजश्रीकै सत्सङ्कल्पमा गत सालबाट प्रारम्भ गरिएको हो र हामीले यहाँहरूलाई आज यो दृश्य देखाइरहेका छौँ। हामीले यात्रा प्रारम्भ बिहान 6 बजे गर्नेछौँ भने 6 बजे चतराधामबाट हिँडेर हामी करिब करिब 7 किलोमिटरको यात्रा तय गरेर यहाँ आएर प्रातःकालको भोजन ग्रहण गर्नेछौँ। अघि पनि हामीले यहाँहरूलाई बताइसकेका छौँ, हाम्रा भाइहरूले पनि यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। अब हामी यो मन्दिरबाट बाहिर निस्केर कालिन्दी कोसोपा गङ्गाको तटतर्फ माङकाली भगवतीको मन्दिरबाट पुनः त्यही बाटो फर्केर आउँछौँ र सप्तकौशिकीको पुल छेउबाट हामी यसरी दाहिनेतर्फ लाग्छौँ र यही बाटो कोसोपा कालिन्दी मैनामैनी हुँदै हामी मूलघाट त्रिवेणी धाम पुगेर हामी कौशिकीलाई पार गरेर अगाडि बढ्छौँ। हाम्रो कच्ची मार्ग अब सुरु हुन्छ। अब पहाडी मार्गमा हामी प्रवेश गर्छौँ।
बढ्दैछौँ हामी। हामी अहिले कोठु गङ्गाको पवित्रतम यो आनन्द छटा अवलोकन गरिरहेका छौँ। कोठु गङ्गालाई अलिक पार गरेर पर पुगेपछि हामी कोसोप्पा पुग्छौँ। यो कोठु गङ्गाको जल पनि गएर सप्तकोशीमा मिल्दछ। हाम्रो पदमार्ग यही कोठु गङ्गा हुँदै अगाडि बढ्नेछ। हाम्रो पदमार्ग यही हो, अगाडि देखिएको बाटो। यही बाटोबाट चतरा बजार भर्नका लागि यस भेगका जनताहरू, स्थानीयवासीहरू जाने गर्नुहुन्छ। चतराधाममा बिहिबार र सोमबार बजार लाग्ने गर्दछ। त्यो बजारमा यताका उब्जनीहरू उम्लिसो, अदुवा, केरा, सुन्तला, दालहरू, त्यताका नगदे बालीहरू लिएर उता लगेर बिक्री गरेर त्यहाँबाट चामल, तेल, खाद्यान्न वस्तु लिएर बजारका महानुभावहरू, यो गाउँका महानुभावहरू फर्किने गर्नुहुन्छ। पदयात्राको अर्को आनन्द सप्तकौशिकीको पावन छटालाई निहाल्दै निहाल्दै हामी चतराधाम बराह क्षेत्रका रमणीय भूगोलहरूमा रमाउनेछौँ। बराह क्षेत्रको माटोमा आनन्द लिनेछौँ र जगद्गुरु महाराजश्रीका साथमा यही मार्गबाट बृहत्तर बराह क्षेत्रको बृहत पदयात्रा हाम्रो अगाडि बढ्नेछ। हामी अब केही समयमा हाम्रो प्रथम दिवसको रात्रि विश्राम कालिन्दी कोसोप्पा गङ्गाको तट पुग्न लागिरहेका छौँ। पृष्ठभूमिमा चतराधाम सप्तकौशिकीको पुल, बराह क्षेत्र जाने बाटो यहाँहरूले देखिरहनु भएको छ। त्यहाँ पर पुल निर्माण भइरहेको छ र यही मार्गबाट त्यो पहाडको बीचमा भगवान बराह विद्यमान होइसिन्छ। हामी भगवान बराहलाई बीचमा पारेर यो पद यात्रा गर्नेछौँ। यहाँहरूले अगाडि केही पर त्यहाँ टिन लगाएको देख्दै हुनुहुन्छ। त्यो बराह क्षेत्र हो। बराह क्षेत्रमा आगन्तुक भक्त महानुभावहरूका लागि विभिन्न संरचनाहरूको निर्माण भइरहेको छ। अब हामीले बराह क्षेत्र देख्न सक्छौँ प्रष्ट रूपमा। हामी चतराधामबाट उदयपुरको माथिल्लो भूभागमा छौँ। अब यहाँबाट हामी त्यो अगाडि देखिएको बाटो हुँदै हुँदै कोसोप्पाको तटमा गएर पहिलो रात्रिको विश्राम गर्नेछौँ। यहाँहरूलाई मैले आज चतराधामबाट बराह क्षेत्रको बृहत पदयात्रा कसरी कता कताबाट गरिन्छ भनेर देखाइरहेको छु। हाम्रा बटुक ब्रह्मचारी भाइहरू हुनुहुन्छ हामीहरूसँग। हाम्रो यात्रा अगाडि बढेको छ। चतराधामका दाजु हुनुहुन्छ खामशेर राई, उहाँको गाडी लिएर हामी अगाडि बढेका छौँ।
राधे।
सुशान्त गुरु, गर्मीले के गर्दैछ त?
गर्मीले स्नान गराउँदैछ।
स्नान गराउँदैछ?
हजुर।
ल जय होस्।
हामी कोसोपा कालिन्दी गङ्गाको तटमा आइपुग्यौँ। वराह क्षेत्र पदयात्राको प्रथम रात्रिवास बस्ने यो ठाउँ। यसै स्थानमा हामीले रात्रि विश्राम गरेर यहाँबाट अगाडि मैनामैनीतर्फ लागेका थियौँ। हामी यो ठाउँमा आइपुगेका छौँ। यहाँ सानो दोकान छ, यहाँ झोलुङ्गे पुल छ कोसोपा गङ्गाको माथिपट्टि। यसै ठाउँबाट पक्की पुल निर्माण भइरहेको छ। जगद्गुरु महाराज श्रीले पनि यो पुल निर्माणलाई तीव्रता दिनु पर्यो भनेर पूर्व मन्त्री माननीय नारायण खड्काज्यूसँग पटक पटक कुराकानी गरिबक्सनु भइरहेको छ। यो पुल बनेदेखि गाडीहरू परबाट घुम्नु पर्दैन थियो, यहाँका जनतालाई सहज हुने थियो। हामीले यो पदयात्रा थालनी गरेको पनि एउटा उद्देश्य यही हो कि समग्र वराह क्षेत्र धार्मिक हिसाबले जोडिएर यस क्षेत्रको आय आर्जनमा वृद्धि होस्, यस क्षेत्रमा पर्यटक महानुभावहरूको आगमनमा बढोत्तरी होस् र यस क्षेत्रको महिमा अझ बढेर जाओस् भन्नु नै हो। जगद्गुरु महाराजश्रीको समग्र जीवन नै त्यसैका लागि महाराजश्रीले खर्ची बक्सनु भएको छ, यो यहाँहरूलाई थाहा छ। हामीले रात्रि विश्राम गरेको स्थान यही हो। आदरणीय भक्त महानुभावहरू, यो घर थिएन यहाँ, यो घरको निर्माण भएको रहेछ। हामी प्रथम रात्रिवास कोसोपा कालिन्दी गङ्गाको तटमा छौँ। प्रथम रात्रिवास बसेको ठाउँ। यो हाम्रो नेपाल प्रहरीको प्रहरी हवलदार हुनुहुन्छ यसै घरको दाजु। हाम्रो हवलदार साहबको नाम के अरे? प्रकाश राई। उहाँको घर हो यो। प्रकाश राईको हजुरको भाइ हुनुहुन्छ।
म चाहिँ भाइ हो,
हामी पोहोर आउँदा हुनुहुन्थ्यो यहाँ?
म थिएँ।
हुनुहुन्थ्यो। धेरै।
मैले अत्यन्तै श्रद्धा गरेर जगद्गुरु महाराज श्रीलाई कहाँ सुताउने भन्दा आफ्नै कोठामा सुताउने अनुभव।
हजुर।
म त पुजारी थिएँ, ठाकुरजी सेवा गर्नु पर्यो अनि कहाँ सेवा गर्नु भन्दा आफ्नो त्यो एयरफोन स्यारफोन फिल्म हेर्नेदेखि लिएर सब हटाएर नयाँ तन्ना ओछ्याउने बिछ्याएर महाराज श्रीलाई चाहिँ यहीँ सुताउनुपर्छ, बाहिर पूजा सेवा गर्नुपर्छ भन्नुभएको थियो। तर यात्रामा आउँदा घरमा नबस्ने भनिसकेपछि हामीले यो डाँडामा रात्रिकालीन विश्राम बिताएका थियौँ। अत्यन्तै सज्जन हुनुहुन्छ दाइ।
यसपालि त त्यो डाँडामा पनि फेरि घर बनिसकेको छ है।
हजुर हजुर,
त्यही घरमा हामीलाई भित्र आउने विचार पनि गर्दै हुनुहुन्छ होला उहाँहरूले।
हुन्छ हुन्छ, त्यता भित्र आउँदा नै हुन्छ। यस अस्ति गुरुहरू आउनुभयो होइन, राम्रै भयो, बसियो, भजन सजन सुनियो होइन, एकदम राम्रो।
हजुर,
फेरि आउनु होला सबैजना, सबैजना भक्तजनहरू हाम्रो गुरुसँगै हिँडेर जगत गुरु श्रीमा उहाँसँग आएर यात्रा गर्नु होला, एकदम राम्रो हुनेछ।
जगद्गुरु महाराज श्रीसँग। जगद्गुरु
जय होस्, जय होस् ल दाजु, धन्यवाद, धन्यवाद छ यहाँलाई। राई परिवारको यो दिव्य घरमा हामीले रात्रिवास व्यतीत गरेका थियौँ। आदरणीय भक्त महानुभावहरू, कोसोपा कालिन्दी गङ्गाको यो पवित्र तटमा हामी यहाँहरूलाई देखाइरहेका छौँ। यो अगाडिको भवन बनेको थिएन, त्यो भवन तयार भएको रहेछ अहिले। शौचालय पनि निर्माण हुँदैछ, त्यतिखेरसम्म पक्कै तयार हुनेछ। वराह क्षेत्र पदयात्राको क्रममा दोस्रो दिनको प्रातःकालको बालभोगलाई हामीले यहाँ ग्रहण गरेका थियौँ। यो चाहिँ बेलका नगरपालिका 7 नम्बर वार्डमा पर्दो रहेछ। यहाँबाट पारिपट्टि वराह भगवानको दिव्य मन्दिर यहाँहरूले देख्न सक्नुहुन्छ। वर्ष पनि आउँदैछौँ। यो वराह क्षेत्रको परिक्रमा छ 15 दिनको। वराह भगवानलाई बिचमा राखेर माङकाली कोसोपा, त्यो कोसोपा खोला हुँदै यहाँबाट मैनामैनी हुँदै त्रिवेणी हुँदै पारी मूलघाट, विश्रान्ति, धनकुटा, कार्कीचाप, धरान, इटरी, रामधुनी, चक्रघट्टी, देवीघाट हुँदै चतराधाम पुग्ने आइपुग्ने यात्रा। सप्तकौशिकीको रमणीय छटा हेर्न सक्नुहुन्छ यहाँहरूले।
यहाँबाट हामी मैनामैनी गयौँ, अनि मैनामैनीबाट हामी त्रिवेणी झऱ्यौँ सिधै। हजुर, अनि त्रिवेणीबाट
आदरणीय महानुभावहरू, यहाँहरूलाई हामीले देखाइरहेका छौँ वराह क्षेत्रको बृहत पदयात्राका मार्गहरू र त्यो मार्गमा पर्ने वासस्थान, त्यहाँको भौगोलिक बनोट, त्यो क्षेत्रलाई आज हामी यहाँहरूलाई देखाउँदै देखाउँदै चतराधामबाट आज बिहान हाम्रा गुरुकुलमका बटुक ब्रह्मचारी भाइहरूका साथमा हाम्रो यात्रा अगाडि बढेको थियो र हामीले कौशिकी नदीलाई पार गऱ्यौँ। त्यसपछि माङकाली भगवतीको दर्शन गर्दै कोठु गङ्गा, कोसोपा, कालिन्दी गङ्गा हुँदै त्यो प्रथम रात्रि विश्राम गर्ने स्थान र त्यहाँबाट अगाडि बढेर हामी अब मैनामैनी जाँदैछौँ। मैनामैनी जाँदै गर्दा प्रातःकालको बालभोगलाई जहाँ हामीले लिएका थियौँ, गुरु यता देखाउनु होला, जहाँ बालभोग लिएका थियौँ ती दोकानहरू यहाँ आइपुगेका छन्। हामी त्यो ठाउँमा छौँ। यहाँबाट थपक्क पारिपट्टि कौशिकी कट्ने बित्तिकै भगवान बराह विद्यमान हुनुहुन्छ। आदरणीय महानुभावहरू, पक्कै पनि यो बराह क्षेत्रको बृहत पदयात्रा यहाँहरू सबै सबै समय मिलाएर आउनुहोला। श्री राधा कृष्ण भगवानको जय। बराह जय धरणी जय बराह
जय धरणी
जय बराह जय धरणी जय बराह
जय धरणी जय जय बराह जय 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 जय धरणी
जय जय बराह जय जय धरणी। यहाँहरूले देखिरहनु भएको त्यो सेतो बादलको तलपट्टिको चुचुरो भागमा हाम्रो दोस्रो रात्रि विश्राम हुनेछ। त्यहाँ एउटा स्कुल रहेको छ र मैना राजा मैना रानीको दरबार पनि त्यसै क्षेत्रमा पर्दछ। हामी यहाँहरूलाई देखाइरहेका छौँ। त्यो पहाडको सबैभन्दा माथिल्लो भागमा हाम्रो दोस्रो रात्रिको विश्राम हुनेछ। बृहत्तर बराह क्षेत्रको बृहत पदयात्रा भव्यताका साथ सम्पन्न हुन गइरहेको हुँदा सम्पूर्ण महानुभावहरू यो पदयात्रामा सहभागी हुन सक्नुहुनेछ। जगद्गुरु महाराजश्रीका पहल कदमीमा महाराजश्रीको संरक्षकत्वमा सञ्चालन भएको पदयात्रामा यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्दछौँ। हामीहरू त्रिवेणी धामको नजिकमा आइपुगेका छौँ। तल सप्तकौशिकी हुनुहुन्छ र केही पर त्रिवेणी धाम पर्छ भने हामी अहिले मैना मैनीतर्फ, मैना राजा मैना रानीको दरबारतर्फ जाँदैछौँ। अगाडि त्रिवेणी धाम यहाँहरूले पर देख्न सक्नुहुन्छ स्पष्ट रूपमा कौशिकीको मनोरम छटा, त्रिवेणीको पावन सङ्गम स्थल।
तपाईँ र मैले मरिमरि यहाँ कार्पेट ओछ्याएको बाटो।
तल पृष्ठभूमिमा देखिरहनु भएको सप्तकौशिकी यो त्रिवेणी धाम हो। यताबाट पञ्चकोशी हुनुहुन्छ यहाँ र अलिक परबाट अर्की एक महानदी मिसिएर तमोर मिसिएर त्यहाँ छवटा नदीहरू, छवटी कौशिकीहरू मिश्रण हुन्छ र अलिक ओर आएपछि
ओर आएपछि त छवटी त उ त्यसमा आइपुग्यो।
यहाँहरूले पृष्ठभूमिमा देखिरहनु भएको छ त्रिवेणी धाम। उता परबाट अरुण आउँदै हुनुहुन्छ, यता पञ्चकोशी हुनुहुन्छ र यतापट्टिको भागमा धनकुटातिरबाट प्रवाहित हुँदै हुँदै आउने तमोर हुनुहुन्छ र जहाँ तमोर पञ्चकोशी र अरुणसहित छवटा कौशिकीमा तमोर मिसिएपछि यहीँबाट सप्तकौशिकीको पवित्रतम जल बराहक्षेत्र चतराधाम हुँदै अगाडि प्रवाहित हुनुहुन्छ। यो त्रिवेणी धाम हो। हाम्रो बराहक्षेत्र बृहत्तर पदयात्राको तेस्रो दिन रात्रि विश्राम त्यही त्रिवेणी धामको पवित्रतम क्षेत्रमा हुनेछ।
श्याम, हामी सबैजना चतराधामबाट एउटा ग्रुप भएर यो बराह क्षेत्र पद परिक्रमालाई कसरी सहज तरिकाले अगाडि बढाउन सकिन्छ भनेर हामी उनै मैना राजा र मैना रानीको दरबारमा आइपुगेका छौँ। जगद्गुरु महाराजश्रीको स्वास्थ्य लाभ पनि हामी भगवानमा कामना गर्दै महाराजश्री अहिले पोखरामा होइसिन्छ। हामी सबैजना यो यात्रालाई राम्रो पार्नको लागि बृहत्तर वराह क्षेत्र पद परिक्रमा सहज ढङ्गले सञ्चालन होस् भन्ने कामना गर्दै हामी यहाँ यात्रा तय गर्दै यात्रा हेर्दै आएका छौँ। हाम्रा साथमा पुजारीजी हुनुहुन्छ। हजुरहरूलाई यो बृहत्तर वराह क्षेत्र पद परिक्रमा यो हुँदैछ कार्तिक 12 गतेदेखि 27 गतेसम्म यो यात्राको देशव्यापी प्रचार गरिदिँदै देशमा भएका सम्पूर्ण जनताहरू, मानिसहरू, भक्तजनहरू आएर यो यात्रालाई सुन्दर बनाइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। जय श्री राधे, राधे श्याम।
हाम्रो दोस्रो दिनको रात्रि विश्राम यही स्कुलमा हुनेछ। मैनामणि माध्यमिक विद्यालय मूलगाउँ 2 उदयपुरको यो क्षेत्र हो। जति महानुभावहरूले पदयात्रा गर्नुभएको थियो उहाँहरूले पक्कै पनि यो दृश्य हेरेर सम्झिरहनु भएको छ। हामीले यही चौरीमा भोजन गरेर यसै स्थानमा भगवानलाई विराजमान गराएर दिव्य आरती सेवा गरेका थियौँ, रात्रि विश्राम गरेका थियौँ। जगद्गुरु महाराजश्रीका साथमा अयोध्या धामबाट आउनुभएका परम श्रद्धेय सन्त महापुरुषहरूका साथमा नेपालका विभिन्न भूभागबाट पाल्नुभएका भक्त भागवतजनहरूले पावन आनन्द लिनुभएको थियो। श्रद्धेय सज्जन महानुभाव, वराह क्षेत्र वराह भगवान, जुन भगवानले माता पृथ्वीको उद्धार गरेर हामी सबैको रक्षा गर्नुभयो, पृथ्वीको रक्षा गर्नुभयो। धरतीको पहिलो तीर्थस्थल वराह क्षेत्र हो, जहाँ स्वयं प्रभुले अर्यमादि पितृको उद्धार गर्नुभयो। यो पवित्र क्षेत्र अनेकन कोषमा फैलिएको यो दिव्य धरतीमा जगद्गुरु महाराजश्रीका प्रयासबाट, महाराजश्रीका सत्सङ्कल्पबाट दिव्य पदयात्रा प्रारम्भ भएको छ। हामी वृन्दावन जान्छौँ, ब्रज 84 कोषको यात्रा जान्छौँ। त्यस्तै यात्रा वराह क्षेत्रको हुँदैछ। हजुरहरू सबै आउन सक्नुहुनेछ। दोस्रो दिनको रात्रि विश्राम गर्ने स्थान अत्यन्तै भव्य रहेको छ। यो सबै स्थानमा, यी सबै भवनहरूमा हामी रात्रि विश्राम गर्नेछौँ, किनभने त्यो समय पर्वको समय पर्नेछ र छुट्टी हुनेछ विद्यालय। सुशान्त गुरु,
होइन, अब के भन्नु र, कुद्दै कुद्दै अरू मुल्कका आउँछन् पुण्य लुट्न, नेपाली हौ यस पटक चाहिँ हुन्न है कोही छुट्न। पूज्य नेपालका प्रथम आधिकारिक जगद्गुरु महाराजजीको साथमा दोस्रो पल्ट यो बृहत्तर वराह क्षेत्र पद परिक्रमा हुँदैछ। कोही नछुट्नु होला। पूज्य जगद्गुरु महाराजश्रीको साथमा हामी सबैजना हजुरहरूको साथमा हुनेछौँ। जय श्री राधे, राधे श्याम।